प्रदेशका धार्मिक, सांस्कृतिक, प्राकृतिक लगायत सम्पूर्ण सम्पदाहरूको चिनारी समेटिएको कार्यक्रम गण्डकीमा पर्यटन।
गण्डकी प्रदेश सरकार उद्योग तथा पर्यटन मन्त्रालयद्वारा प्रायोजित गण्डकीमा पर्यटन कार्यक्रमबाट प्रविधि संयोजक मित्र प्रवीण लामिछाने र कार्यक्रम सञ्चालक म पुरुषोत्तम न्यौपानेको हार्दिक नमस्कार। आदरणीय श्रोताहरू, पर्यटनको माध्यमबाट कसरी आर्थिक समृद्धि हासिल गर्न सकिन्छ, यिनै विषयमा केन्द्रित रहेर हामी गण्डकीमा पर्यटन कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौँ। आजको गण्डकीमा पर्यटन कार्यक्रम अन्तर्गत पोखरा पर्यटन परिषदका महासचिव जीवन राज सापकोटा ज्यूसँग कुराकानी गर्न लागिरहेको छु। विशेष गरेर पोखरा पर्यटन परिषदले विभिन्न कार्यक्रमहरू आयोजना गर्छ। विशेष भन्ने हो भने प्रत्येक वर्षको असार 15 नेपाल सरकारले धान दिवसको रूपमा मनाउने गरेको छ भने पोखरा पर्यटन परिषदले पनि असारे रोपाइँ महोत्सव आयोजना गर्दै आइरहेको छ। कहिले हेम्जा फाँटमा, कहिले बिरौटा फाँट, पामे फाँट, चाउथे फाँट, बेगनास ताल लगायतका विभिन्न क्षेत्रहरूमा रोपाइँ महोत्सव गर्ने गरेको छ र यस वर्ष 20औं असारे रोपाइँ महोत्सव पोखरा महानगरपालिका वडा नम्बर 26 गुदे तालको किनार तालबेसीमा उक्त कार्यक्रमको आयोजना हुँदैछ। यसै विषयमा केन्द्रित रहेर हामी आजको गण्डकीमा पर्यटन कार्यक्रम अन्तर्गत रहनेछौँ। सबभन्दा पहिला पोखरा पर्यटन परिषदका महासचिव जीवन राज सापकोटाज्यूलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, धन्यवाद, नमस्कार। र यो अवसरको लागि यहाँ पुरुषोत्तम न्यौपानेज्यू लगायत रेडियो नेपालका सम्पूर्ण परिवारप्रति म पोखरा पर्यटन परिषदको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु।
पोखरा पर्यटन परिषद भन्ने बित्तिकै विभिन्न पर्यटनसँग सम्बन्धित सङ्घ संस्थाको छाता सङ्गठनको रूपमा हामीले बुझेका छौँ। यसबारेमा केही बताइदिनुहोस् न।
अवश्य नै, पोखरामा चाहिँ यो विभिन्न पर्यटकीय सङ्घ संस्थाहरू छ, त्यसलाई पनि संयोजन गर्नको लागि यी सबै संस्थाहरू जस उदाहरणको लागि टान, नाटा, हान, रेवान, ना, नेपाल माउन्टेनरिङ एसोसिएसन, भिटोफ लगायतका 14वटा सङ्घ संस्थाहरूको यो एउटा अम्ब्रेला अर्गनाइजेसन हो।
हजुर,
यो चाहिँ विशेष गरी ती सबै संस्थाहरूबाट क्वालिफाइड भएर लामो समय त्यो संस्थाको कार्य समितिमा कार्यरत पूर्व अध्यक्षहरूले नै गठन गरेको संस्था हो। यो विशेष गरी पोखरा र गण्डकी क्षेत्रमा आफ्नो कार्यक्षेत्र बनाएर 11वटै जिल्लामा पर्यटनमा गर्नुपर्ने हुन बाँकी रहेका कामहरूलाई प्रदेश सरकार, सङ्घ सरकार, स्थानीय निकायसँग समन्वय गर्ने, नीति निर्माण गर्ने र हामीसँग आबद्ध भएका सङ्घ संस्थाका कार्यक्रमहरूलाई सहजीकरण गर्नको लागि स्थापित भएको संस्था हो र यही अनुसार आजसम्म यो चाहिँ गण्डकी प्रदेशलाई नै कार्यक्षेत्र बनाएर क्रियाशील रहेको छ।
कस्ता कस्ता कार्यक्रमहरू पोखरा पर्यटन परिषदले सञ्चालन गर्छ?
विशेष गरी हामी आफै ठुला कार्यक्रमहरू सञ्चालन गर्दैनौँ। हाम्रा 14वटा सङ्घ संस्थाहरू जो हामीसँग आबद्ध हुनुहुन्छ उहाँहरूले गर्ने कार्यक्रमलाई हामी सहकार्य गर्ने हामी गर्छौँ। हामी बढी मात्रामा नेपाल सरकार र प्रदेश सरकार र स्थानीय तहसँग यो नीतिगत कार्यक्रमहरूमा हामी बढी जोडिन्छौँ। पर्यटन मैत्री नीति आउनुपर्छ, नियमावलीहरू बन्नुपर्छ, त्यही अनुसारका कार्यक्रमहरू कार्यान्वयन हुन् भन्ने हो। त्यति हुँदाहुँदै पनि हामी पोखरा पर्यटन परिषद आफै पनि गन्तव्य प्रवर्धनका कार्यक्रममा हामी निकै अग्रसर रूपमा लाग्छौँ।
हजुर
जस्तो उदाहरणको लागि हजुरले हामीले हाम्रो चाडकै रूपमा मनाइरहेको विश्व पर्यटन दिवस हाम्रो एउटा मुख्य कार्यक्रम हो भने त्यसका साथसाथै अफ सिजनमा पनि पोखरालाई वर्षैभरि चलायमान बनाउन असारे रोपाइँ महोत्सव गरेर यो बेला मनसुनको बेला प्राय यहाँ विदेशी पर्यटकहरू अत्यन्त न्यून हुने अवस्थालाई पनि हामीले मध्यनजर गर्दै यसलाई अलिकति चलायमान गराउन र पोखरा सबै मौसमका लागि भन्ने एउटा नारा दिएर असारे रोपाइँ महोत्सव गर्छौँ भने यसका साथसाथै हामीले जस्तो रेवानले आयोजना गर्ने पोखरा स्ट्रिट फेस्टिभल, होटल सङ्घले आयोजना गर्ने नववर्ष महोत्सव लगायतका कार्यक्रमहरूलाई पनि हामी नजिकबाट सहजीकरण गर्छौँ। र पछिल्लो समय हामीले अत्याधिक मात्रामा एफर्ट लगाएको पोखरा एयरपोर्ट सञ्चालन हो।
हजुर
यसमा पनि हाम्रो महत्त्वपूर्ण भूमिका रहेको छ र हजुरलाई जानकारी नै छ जस्तो लाग्छ कि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट पहिलो अन्तर्राष्ट्रिय चार्टर फ्लाइट पोखरा पर्यटन परिषदले नै गरेको थियो र म त्यो भाग्यमानी व्यक्तित्व पनि हुँ। म त्यो कार्यक्रमको समग्र कार्यक्रमको संयोजकको भूमिका निर्वाह गरेको थिएँ, जुन चाहिँ पोखराबाट छेन्दु चाहिँ पोखरा महानगरपालिकाका मेयर साहब सहितको उपस्थित सहभागितामा हामी यहाँबाट उडेका थियौँ। त्यसपछि साप्ताहिक रूपमा केही फ्लाइटहरू भए। अहिले हिमालयन एयरलाइन्स साप्ताहिक रूपमा पोखराबाट लासा उडिरहेको छ र यो पोखरा एयरपोर्ट बनिसकेपछि यसलाई सञ्चालन गर्नुपर्ने हाम्रो दायित्व हो।
हजुर।
त्यो अन्तर्गत प्राइभेट सेक्टरले खेल्नुपर्ने भूमिकाको नेतृत्व अहिले पोखरा पर्यटन परिषदले गरिरहेको छ।
यहाँहरूले असार 15 का दिन 20औं असारे रोपाइँ महोत्सव यसपालि पोखरा महानगरपालिका वडा नम्बर 26 गुदेतालको किनार तालबेसीमा आयोजना गर्नुभएको छ।
हजुर,
कहिले हेम्जामा, कहिले पामे फाँटमा, कहिले बिरुवा फाँटमा, यसरी यो ठाउँ परिवर्तन गर्दै गर्दै यहाँहरूलाई जग्गाको अभावले हो कि के कारणले, अथवा चाहिँ ती क्षेत्रहरूलाई पनि अलिकति पर्यटकहरूलाई चलायमान गराउँ भनेर हो कि किन फरक फरक ठाउँमा आयोजना गर्नुहुन्छ?
अति नै सान्दर्भिक प्रश्न गर्नुभयो। विशेष गरी 2061 सालबाट पोखरा पर्यटन परिषदले यो प्रत्येक वर्षको असार 15लाई असारे रोपाइँ महोत्सवको रूपमा मनाइरहेको छ र हामीले सुरुवात चाहिँ बिरुवा फाट, जुन अहिले हामी बिरौटा भन्छौँ, बिरुवा फाटबाट 2061 सालमा सुरु गरेका हौँ र त्यो सुरुवातबाट आजसम्म निरन्तर हामी यो कार्यक्रमलाई निरन्तर रूपमा अगाडि बढाइरहेका छौँ। र यो गर्ने क्रममा हजुरले भने चाहिँ फरक फरक ठाउँमा गर्नुको कारण चाहिँ जग्गा उपलब्ध नभएर होइन, हामीलाई यो ठाउँमा गरिदिए हुन्थ्यो, फेरि आइदिए हुन्थ्यो भन्ने मागहरू अत्याधिक छ। तर हामी चाहिँ के हो भने लुकेका साना साना गन्तव्यहरू नि प्रवर्धन गरौँ भन्ने हाम्रो मुख्य उद्देश्य हो। म हजुरलाई जानकारी गराउँ, बाछे बडुवामा समेत हामीले असारे रोपाइँ गऱ्यौँ, हेम्जा गऱ्यौँ, बेगनास गऱ्यौँ र योचोटि चाहिँ हामीले गुँदे ताल किन रोज्यौँ भन्ने कुरामा सन्दर्भमा पोखरामा 9वटा ताल छ।
हजुर
9वटा तालमध्ये 3टा ताल चाहिँ पोखरा महानगरपालिका वडा नम्बर 26 भित्र पर्छ, गुँदे, न्युरिनी र खास्टे ताल।
हजुर
अलिकति दुःखका साथ भन्नुपर्छ, करिब करिब 80% पर्यटन व्यवसायमा लागेका साथीहरू आजसम्म गुँदे ताल पुग्नु भएको रहेनछ र गुँदे तालको महत्त्व चाहिँ हामीले अहिले पनि हाम्रो पर्यटनको मार्केटमा ल्याउन सकेका रहन्छौँ र त्यो एउटा लुकेको रत्न भन्छु म, जुन ठाउँमा विगतको दिनमा झलक थापा 3 महिनाभन्दा बढी चरा अवलोकन गर्न त्यही ठाउँमा बसेर उहाँले चराको विज्ञता हासिल गरेको ठाउँ हो त्यो, होइन।
हजुर हजुर
अब हिजोको दिनमा 1980s prince Charles अहिलेको बेलायती राजाले पदयात्रा गर्दा त्यसैको माथिको रिजबाट नै हिँड्नु भएको थियो, होइन, त्यो ताल हो। र त्यो तालमा अहिले पनि पोखराका सिमसार क्षेत्रहरूमा यो साइबेरियाबाट ठुलो मात्रामा चराहरू आउने, ब्रिडिङ गराउने र जाने एउटा चराहरूको ठुलो वासस्थान भएको ठाउँ हो, जुनमा अहिले चाहिँ स्थानीयहरूको पहलमा विशेष गरी माटोले बनाएर भए पनि एउटा व्यवस्थित ड्याम छ त्यहाँ, कमलका फुलहरू प्रशस्त फुलिरहेका छन् र त्यसको किनारको फाँटमा चाहिँ हाम्रो पोखरेलीको चिनो जेठो बुढो धान त्यहाँ फलाउँदै आउनु भएको छ र स्थानीयहरूको माग हाम्रा तीनवटै ताल प्रवर्धन हुने तरिकाले पोखरा 26मा एकचोटि आयोजना गरिदिनुहोस् भनेर विशेष गरी स्थानीय रूपमा हामीलाई शान्तिप्रेमी आमा समूह, जुन हामी कम्युनिटी बेसमै काम गर्न खोजेको भएर समुदायमा आधारित कार्यक्रम पनि हो यो, र शान्तिप्रेमी आमा समूहले हामीलाई प्रपोज गर्नुभयो।
हजुर
यसका साथसाथै अरू ठाउँबाट पनि प्रस्ताव नआएको होइन, तर हामीले त्यो ठाउँ चाहिँ हामीले यति सुन्दर देख्यौँ, कतिपय नगएका साथीहरू पनि लोभिनु भयो र भोलिको ठाउँ त्यो ठाउँ प्रवर्धन होस्। यसका साथसाथै म यही कार्यक्रमबाट भन्न चाहन्छु, विगतका केही प्रदेश सरकार र स्थानीय तहको नीति र बजेटमा हेर्ने हो भने 7 तालको साइकल ट्रेल भनेर पटक पटक आइरहेको छ। यो प्रत्येक वर्ष आउँछ तर इम्प्लिमेन्ट हुँदैन, होइन।
हजुर
यो इम्प्लिमेन्ट पाटोलाई पनि अलिकति दबाब दिउँ र सातवटै ताल लेखनाथका र पोखराका दुईटा तालहरूको बिचमा एक आपसमा सम्बन्ध सम्पर्क बढोस् र साइकल ट्रेलहरू आवश्यक मात्रामा त्यहाँ निर्माण हुन् भन्ने उद्देश्यले विशेष गरी गन्तव्य प्रवर्धनको उद्देश्यका साथ हामीले फरक फरक ठाउँमा गरेका हौँ। त्यही अनुसार योचोटि चाहिँ हामीले पोखरा 26 गुँदे तालको किनार, स्थानीय भाषामा उहाँहरूले तालबेसी पनि भन्नुहुन्छ, गुँदे ताल जुन चाहिँ बुढी बजार चोकबाट मात्र 1 किलोमिटर भित्र रहेको छ, त्यहाँ सम्पन्न गर्न गइरहेका छौँ।
हजुर। पोखरा पर्यटन परिषद मुख्य मूल आयोजक बनेको छ।
हजुर,
अनि यहाँहरूको सहकार्य पनि त होला नि, प्रदेश सरकार, महानगरपालिका लगायतका सङ्घ संस्था, कुन कुन सङ्घ संस्थासँग सहकार्य गरेर यो 20औं असारे रोपाइँ महोत्सवको आयोजना गर्नुभएको छ यहाँहरूले?
अवश्य नै हामीले पोखरा पर्यटन परिषद आफै अर्थमा आफै स्ट्रङ संस्था होइन, मैले अघि नै भनिसकेँ, हामी चाहिँ विशेष गरी पोलिसीमा काम गर्छौँ।
हजुर
तथापि यो कार्यक्रम सम्पन्न गर्नको लागि हामीले गण्डकी प्रदेश सरकार, उद्योग तथा पर्यटन मन्त्रालय, पोखरा महानगरपालिका र नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेश कार्यालय प्रवर्धनात्मक भूमिकामा उहाँहरू हुनुहुन्छ भने स्थानीय सहकार्यमा चाहिँ हामीले पोखरा महानगरपालिका वडा नम्बर 26 को कार्यालय, लेखनाथ उद्योग वाणिज्य सङ्घ र स्थानीय आयोजकको रूपमा शान्तिप्रेमी आमा समूहसँग सहकार्य गर्दैछौँ र यसको लागि यो कार्यक्रम सम्पन्न गर्न हामीले हामीसँगै आबद्ध भएका सङ्घ संस्थाहरूसँग सानो सानो सपोर्ट कलेक्ट गरेर आर्थिक रूपमा पनि अर्थ पनि अगाडि आउनुपर्ने हुँदा त्यही अनुसार नै हामी अगाडि बढिरहेका छौँ र मलाई लाग्छ अब हामी करिब करिब कार्यक्रमको अन्तिम अन्तिम तयारीमा छौँ।
हजुर।
र विशेष गरी त्यो दिन चाहिँ हाम्रो अर्को उद्देश्य मैले यहीँ थप्न चाहेँ, हामीले लेक साइड खपौँदीबाट लेक साइड, ड्याम साइड, पृथ्वी चोक हुँदै कार्यक्रम स्थलसम्म अत्याधिक पर्यटकहरू पुगुन् र त्यो ठाउँको प्रवर्धन होस् भन्ने उद्देश्यले हामीले यथेष्ट मात्रामा निशुल्क यातायातको व्यवस्था पनि हामीले गरेका छौँ।
भनेपछि असार 15 का दिन गुदे तालको किनारमा तपाईँहरूले जुन तालबेसी भनिन्छ त्यो ठाउँमा आयोजना गरेको असारे रोपाइँ महोत्सव हेर्न जानका लागि पृथ्वी चोकतिर, लेकसाइडतिर, खहरेदेखि बसको व्यवस्था निशुल्क रूपमा।
हजुर हजुर, हामीले त्यो गाडीमा ब्यानर लगाएको हुन्छ, त्यो कुनै कुन जुनसुकै त्यो असारे रोपाइँ लेखिएको सवारी साधन रोकेर कोही विदेशी पर्यटक होस् या नेपाली होस्, जसले पनि त्यो सुविधा निःशुल्क रूपमा त्यो दिन प्रयोग गर्न सक्नुहुनेछ।
कस्ता कस्ता कार्यक्रमहरू आयोजना गर्नुभएको छ त्यहाँ?
हामीले यो असारे रोपाइँ महोत्सव भन्ने बित्तिकै अब परम्परागत कृषि प्रणालीलाई अलिकति संरक्षण गरौँ भनेर नै लागेका छौँ। हजुर, हामीलाई सबैलाई थाहा भएको कुरा हो, अहिले जब यो कृषिमा आधुनिकीकरण बढेपछि यो हाते ट्र्याक्टरहरू बढी मात्रामा प्रयोग भएको छ।
हजुर।
हामी त्यसको विरोध गर्दैनौँ, किनभने यो विकासको प्रक्रिया हो। तथापि हामीभन्दा पछाडिको पिँढी, हाम्रा छोरा सन्ततिहरूले पनि नेपालको वास्तविक कृषि प्रणाली के हो त भन्ने जान्ने एउटा मौका पनि होस् भनेर परम्परागत कृषि प्रणाली जो हामीले हल गोरु जुवा लगाएरै रोपाइँ गर्थ्यौँ, त्यही अन्तर्गतै योचोटि चाहिँ हामीले 7 हल गोरु, त्यो पनि त्यही 26 नम्बर वडाभित्रकै 7 हल गोरुले रोपाइँ महोत्सव आयोजना गर्दैछौँ। र त्यो कार्यक्रमभित्र चाहिँ हामीले साउने प्रतियोगिता, हल गोरु साउने प्रतियोगिता, असारे रोपाइँ प्रतियोगिता महिलाहरूको, अनि असारे गीत प्रतियोगिता, अनि त्यसका साथसाथै अब यो हिलोमा दौड प्रतियोगिता नेपाली विदेशी र पत्रकारको लागि, त्यसमा पनि महिला र पुरुष छुट्याएर लगायतका कार्यक्रमहरू हामीले राख्नेछौँ भने त्यही दिन सांस्कृतिक कार्यक्रम पनि हामीले कहिलेकाहीँ अब स्थानीय रूपमा पनि त्यसलाई अलिकति संस्कृतिमय बनाऊँ र यसलाई लोकभाषा भाका अन्तर्गतै जाउँ भनेर राष्ट्रिय स्तरको कलाकारहरू चिज गुरुङ, शिवहरि ढुङ्गाना, मधु थापा मगर र बालकासे गुरुङ लगायतको चाहिँ त्यहाँ सांस्कृतिक प्रस्तुति नै रहनेछ।
हजुर। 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 हजुर।
र हामीले जतिभन्दा धेरैभन्दा धेरै विदेशी पर्यटकलाई त्यो दिन पोखरामा जति हुनुहुन्छ त्यो उहाँहरूलाई त्यहाँ उतार्ने र कार्यक्रममा सहभागी गराउने हामीले एउटा यो जमर्को गरेका छौँ। यसका साथसाथै आज मैले एक फेरि भन्नै पर्ने हुन्छ, विश्वमा एउटा यो मोड थेरापीले अहिले नयाँ रूप लिइरहेको छ।
हजुर।
विश्वका धेरै देशहरूमा यो माटो हिलोमा खेल्ने प्रतियोगिताहरू सुरु भइसकेका छन् र अहिले यो हामी 61 सालबाट गर्दै आउँदाखेरि पनि यो कार्यक्रम आफैमा ब्रान्डिङ भइसकेको छ। त्यही भएर कतिपय पर्यटकहरू यही मोड फेस्टिभलको लागि भनेर आज पोखरा आएको पनि हामीले हाम्रो सर्वेक्षणमा भेटेका छौँ।
हजुर।
र हिलोमा खेल्नु आफैमा एउटा थेरापी पनि हो। हिजो एकजना गुरुले पत्रकार सम्मेलनमा पनि भन्नुभएको थियो, प्राकृतिक माटोमा बिहान दौड्यो, हिँड्यो र माटोसँग खेल्यो भने हाम्रा कतिपय घुँडा दुख्ने, बाथका रोगहरू, जोइन्ट दुख्नेहरू समेत यसले निराकरण गर्छ भन्नुभएको थियो। ती लगायतका साथसाथै यो वर्ष पोखरा महानगरपालिकाले पोखरा भ्रमण वर्ष घोषणा गरेको छ र भ्रमण वर्षका क्रममा यो आर्थिक वर्षमा हामीले जति अपेक्षित कार्यक्रम हो त्यति गर्न नसके तापनि यसलाई पनि एउटा त्यसको इभेन्टको रूपमा अगाडि बढाइरहेका छौँ र पोखरा भ्रमण वर्ष 2025लाई एउटा सार्थकता दिन पनि हामी पहल गरिरहेका छौँ भने आगामी आउने आर्थिक वर्ष जुन केही दिन अगाडि मात्रै नीति तथा कार्यक्रममा बजेट प्रस्तुत भएको छ, त्यहाँ पनि केही सम्बोधन भएको छ।
हजुर। हजुर।
यस्ता कार्यक्रमहरूले थप निरन्तरता पाउन् र पोखरा वर्षभरि नै चलायमान गर्न सफल रहन् भन्ने तरिकाले हामीले यो कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ।
भनेपछि त एकातिर राष्ट्रिय कलाकारहरूका गीत सङ्गीतमा मनोरञ्जन लिन पाइने होइन, अब पर्यटक दौड अनि नेपाली तथा विदेशी पर्यटकहरूको दौड, पत्रकारहरूको दौड, त्यसमा पनि महिला पुरुषहरूले सहभागिता जनाउन पाउने, त्यसको पुरस्कार पनि राख्नुभयो होला।
छ, पुरस्कार पनि छ।
अनि रोपाइँ प्रतियोगिता, त्यस्तै गरी साउने प्रतियोगिता भनेको आली कान्ला गर्ने प्रतियोगिता होला, त्यसलाई हिलो सम्याउनेदेखि लिएर गोरु दौडाउने पहिला पहिलाको बाल्यकालको सम्झना आयो क्या मलाई।
हो हो,
अर्कोतिर मनोरञ्जनका साथसाथै नवलपुरको एउटा अस्पतालकै रूपमा विकास गरेको छ, त्यो मड थेरापी भनेर माटोले हिलोले पत्तिएर एक हप्तासम्म बस्ने, त्यो शरीर स्वस्थ राख्नका लागि पनि रमाइलो पनि लिने, मजासँग हिलोमा खेलेर आफू निरोगी पनि बन्नका लागि यो फाइदाजनक रहेछ।
हजुर हजुर
भनेपछि हाम्रो रेडियो नेपाल सुन्ने श्रोताहरू त्यो तालबेसी अथवा चाहिँ गुदे तालमा आयोजना गरेको रोपाइँ महोत्सवमा जानै पर्ने देखियो।
हजुर हजुर, अवश्य नै। यसमा चाहिँ हजुर हामीले भोगेको कुरा के हो भने अहिले पनि हाम्रो बालबच्चालाई कहिलेकाहीँ हामीले सोधौँ भने दुध कहाँबाट आउँछ भन्यो भने पोकाबाट भन्ने अवस्था आइसकेको छ।
हजुर।
धान कहाँबाट आउँछ भन्यो भने बोराबाट भन्ने अवस्था, चामल कहाँबाट आउँछ भन्दा बोराबाट भन्ने अवस्था आइसकेको छ। हामी यो सबैलाई चाहिँ निराकरण गर्दै धान खेतमा फल्छ, यसरी रोपिन्छ भनेर एउटा यो एजुकेसन पार्टबाट हेऱ्यौँ भने अर्को चाहिँ पर्यटकलाई मनोरञ्जनको पार्टबाट हेऱ्यौँ र तेस्रो चाहिँ यसलाई चाहिँ एउटा प्राकृतिक एउटा उपचार प्रविधि जुन हामीलाई स्वस्थ राख्न पनि यसले सहयोग गर्छ है भन्ने तरिकाले हामीले अगाडि बढाउन खोजिरहेका छौँ।
यहाँहरूले कतिको सफलताको अपेक्षा गर्नुभएको छ? विगतका वर्षहरूमा पर्यटकहरूको जुन चाहिँ माइलेज हो, देश विदेशका पर्यटकहरू आएर हामीले पनि देख्यौँ, उहाँहरूले रस्साकसी प्रतियोगिता, पर्यटक दौड प्रतियोगिता, हस्याङ फस्याङ दौड्ने, हिलामा पल्टिने अत्यन्तै रमाइला कार्यक्रमहरू हामीले हेरेका छौँ। यस वर्ष केही पर्यटकहरू पनि भित्रिसक्नु भएको छ पनि भनिसक्नु भएको छ। पर्यटकहरूको कतिको आगमन होला र त्यो कार्यक्रममा जनसहभागिता कतिको रहला, कस्तो अपेक्षा गर्नुभएको छ?
हामीले विगतको प्र्याक्टिस हेर्ने हो भने योभन्दा अघिल्लो वर्ष हामीले मार्गीमा गऱ्यौँ, फेवाफाँट मार्गीमा, र त्योभन्दा अगाडि हामीले पोखरा 13 कसेरीमा गऱ्यौँ।
हजुर हजुर,
गर्दाखेरि कसेरीमा गर्दाखेरि हजुरको बाँझापाटनबाट तल कतिपय सवारी साधन लानलाई पनि समस्या भयो, भनेको क्राउड त्यति बढ्यो।
त्यति बढी भयो।
म अझै पनि मलाई सम्झना छ, रामबजार प्रहरी चौकीको डिएसपी साहबलाई नै उहाँले आफ्नै गाडी लिएर बाँझापाटनबाट तल जान धौधौ भएर म फर्केँ है सर, मलाई अलिकति यातायात ट्राफिकको समस्या भयो, क्राउड अलि बढेछ, ठिक छ म बेलुका आउँला भन्ने अवस्था सिर्जना भएको थियो होइन।
हजुर
अब अहिले चाहिँ यातायातको चाहिँ अलि त्योभन्दा अलि बढी सुविधा छ, किनभने त्यहाँ हाइवेबाट जम्मा 1 किलोमिटर मात्रै भित्र हो, त्यो पनि हामी त्यसलाई त्यो भित्रको 1 किलोमिटर बाटोलाई पनि वान वे गर्न खोजिरहेछौँ, एकातर्फबाट जाने अर्कोतर्फबाट फर्कने एउटा घुमेको बाटो छ त्यो।
हजुर।
र जनसहभागिताको सम्बन्धमा हामीले, मैले अघि नै भने यो चाहिँ नितान्त टुरिज्मको लागि अफ सिजन टाइम हो। हामी यो अफ सिजन भन्ने शब्द हाम्रो डिक्सनेरी, पोखराको टुरिज्मको डिक्सनेरीबाट हटाउन खोजिरहेछौँ, तथापि
भनेपछि पोखरा सधैँका लागि, सबै मौसमका लागि।
सबै मौसमका लागि भन्ने हो। तथापि हामी चाहिँ हाम्रो अपेक्षा अनुसार हामी 250 भन्दा बढी विदेशी हामी त्यहाँ उतार्छौँ, विदेशी मात्रै, र नेपालीको सङ्ख्यामा त यो करिब करिब 40-50 हजारभन्दा माथिको भोल्युम योचोटि आउँछ।
हजुर
किनभने हामीलाई योचोटि विगत वर्षहरूमा नभएको होइन, त्योभन्दा बढी स्थानीयको साथ हामीले यो वर्ष पाएका छौँ। विशेष गरी हिजो मात्रै हामीले पत्रकार सम्मेलन सम्पन्न गरेका छौँ र त्यो पत्रकार सम्मेलनमा 31वटा आमा समूह र टोल विकास संस्थाको अध्यक्षज्यूहरू त्यहाँ आउनुभएको थियो। उहाँहरू सबै हामी यो चाहिँ लेखनाथको सान झर्न दिने छैनौँ, यसलाई चाहिँ भव्य र सभ्य रूपमा सफल गर्नलाई चाहिँ हामी कटिबद्ध छौँ भनेर उहाँहरूले प्रतिबद्धता जनाउनु भएको छ। र उहाँहरूको जुन आजसँगको उत्साह छ त्यो उत्साहलाई चाहिँ हामी अझै ऊर्जामा बदल्दै हामीले विगतको कार्यक्रमहरूभन्दा केही थप गर्न सक्छौँ कि भन्ने छ। यसका साथसाथै हामीले यो वर्ष चाहिँ कम्तीमा 2 जना उत्कृष्ट कृषकहरूलाई कृषक सम्मानबाट पनि सम्मानित गरेर उहाँहरूलाई पनि एउटा ऊर्जा कृषकहरूलाई प्रोत्साहन गर्ने कार्यक्रम पनि यो वर्ष थप गरिएको छ।
हजुर।
र त्यो अनुसार कृषकहरूलाई प्रोत्साहन गर्ने, हली दँदेरालाई चाहिँ सम्मान गर्ने कार्यक्रमहरू पनि सँगसँगै हुने भएको भएर हामीले कृषि र पर्यटन विशेष गरी यो एग्रो टुरिज्मलाई को एउटा महत्त्वपूर्ण इभेन्टको रूपमा 20औं असारे रोपाइँ महोत्सव रहनेछ भन्ने पोखरा पर्यटन परिषदको अपेक्षा हो।
तपाईँहरूका आन्तरिक तयारीहरू त अब लगभग पुरा भएको जानकारी दिइसक्नु भएको छ। त्यही पनि एउटा चासोको विषय मैले सोधेको, अब रोपारीहरूको व्यवस्थापन कसरी गर्नुभएको छ? बाउसीहरू चाहिने होला, गोरु त सातल गोरु चाहिँ हामी ल्याउँदैछौँ, हलीसहितकै व्यवस्थापन गरिसक्यौँ भन्नुभएको छ होइन? त्यसका अन्य व्यवस्थापनका पाटाहरूका बारेमा पनि यसो जानकारी पाउन।
हो, हामीलाई अवश्य पनि यो रोपाइँ गर्दाखेरि हली बाउसे खेताला यो महत्त्वपूर्ण कम्पोनेन्ट हो र त्यो कम्पोनेन्टलाई चाहिँ हामीलाई चाहिँ विशेष गरी शान्तिप्रेमी आमा समूह र स्थानीय रूपमा हामीलाई चाहिँ स्थानीय वामदेव ढुङ्गाना र विशेष गरी वडा अध्यक्षज्यू जुन पोखरा 26 को नरेन्द्र थापाज्यू हुनुहुन्छ, उहाँले महत्त्वपूर्ण सहयोग गर्नुभएको छ र हामीलाई आवश्यक पर्ने बाउसे खेताला र हलगोरुको व्यवस्थापन स्थानीय वामदेव ढुङ्गाना मार्फत नै भइसकेको म यहाँ जानकारी गराउन चाहन्छु।
हजुर
र यो अनुसार आजको दिनसम्म 7 हल गोरु, 12 जना बाउसे र 12 जना खेताला चाहिँ त्यो रोपाइँ महोत्सवमा त्यो रोपाइँ गर्नको लागि हामीले व्यवस्था गरिसकेका छौँ स्थानीय आयोजकको सहयोगमा भने अब पोखराबाट अथवा लेखनाथबाट मात्रै नभनौँ, अब तनहुँको दमौली हुँदै हामी अब पर्वत बागलुङबाट पनि आमन्त्रण गर्ने क्रम चाहिँ जारी छ।
हजुर हजुर
तथापि त्यही दिन अन्य क्षेत्रमा पनि केही स्थानहरूमा रोपाइँ महोत्सव आयोजना गरिएको छ, अन्य यो मात्रै होइन अन्य त्यो भएर उहाँहरू पनि आएर त्यो रोपाइँ महोत्सवमा भाग लिने होइन, सामेल हुने, अब खनजोत हली बाउसीको काम गर्नलाई उहाँहरूलाई पनि छुट छ।
हजुर।
हिलो खेल्ने मात्रै होइन, त्यो अनुभव लिन पनि उहाँहरूलाई छुट भए पनि
भनेपछि अहिले भर्खरका हाम्रा नानीहरू होइन, छोरी मान्छेहरूले रोपाइँ गरौँ भनेर होइन, त्यहाँ त रोपाइँ गर्न पनि पाउने, हिलो खेल्न पनि पाइने भन्यो भने उहाँहरूले रोपाइँ गर्न पाउनुहुन्छ निर्विवाद रूपमा।
पाउनुहुन्छ, करिब
तपाईँहरूले व्यवस्थापन गरेका भन्दा बाहिरका रोपाइँ गर्न चाहन्छु भन्नेले पनि पाइयो।
पाउनुहुन्छ। उहाँहरूलाई चाहिँ धान कसरी रोप्ने भनेर यो रोपाइँ गर्ने मात्रै होइन कि यो सिक्ने एउटा महत्त्वपूर्ण पनि हो। हाम्रो त्यहाँ करिब करिब 10.5-11 रोपनी जग्गा छ, त्यो जग्गाभित्र हामी चाहिँ रोपाइँ गर्छौँ र यो हामीले खोजेका खेताला बाउसेभन्दा बाहेककाले पनि गएर म पनि बाउसो खन्छु होइन, म पनि आली लगाउँछु, म पनि धान रोप्छु भन्न पाइयो।
हजुर। कार्यक्रममा प्रमुख अतिथिको रूपमा यहाँहरूले गण्डकी प्रदेश सरकारका पूर्व मुख्यमन्त्री खगराज अधिकारीज्यूलाई प्रमुख अतिथिको रूपमा यहाँहरूले निम्त्याएको जानकारी प्राप्त भयो हैन?
हजुर,
स्टेजका अन्य कार्यक्रमहरूका बारेमा पनि केही बताइदिनुहोस् न।
मैले छोटकरीमा मात्रै बताउन चाहेँ। विशेष गरी प्रमुख अतिथिको रूपमा हामीले पूर्व मुख्यमन्त्री मान्य खगराज अधिकारीज्यूलाई आमन्त्रण गरेका छौँ भने विशेष अतिथिको रूपमा चाहिँ उद्योग तथा पर्यटन मन्त्रालयका मान्य मन्त्रीज्यू, प्रदेशको मन्त्रीज्यू मित्रलाल बस्यालज्यूको उपस्थिति रहनेछ।
हजुर
हामीले पोखरा महानगरपालिका, नेपाल पर्यटन बोर्ड प्रदेश कार्यालयका प्रमुख लगायत हाम्रा सबै सङ्घ संस्थाका अध्यक्षज्यूहरूलाई पनि त्यहाँ आमन्त्रण गरेका छौँ।
हजुर
सुरक्षा निकायका प्रमुखज्यूहरूलाई पनि हामीले त्यहाँ आमन्त्रण गरेका छौँ र सुरक्षाको रूपमा चाहिँ हामी यथेष्ट रूपमा अलर्टमा छौँ, किनभने त्यो तालको किनार पर्छ।
हजुर
हामीलाई सशस्त्र प्रहरी बलले चाहिँ यो रेस्क्युको लागि स्ट्यान्ड बाईको लागि हामीलाई सहयोग गर्नुभएको छ।
हजुर
आविष्कार हस्पिटलले निःशुल्क रूपमा चाहिँ स्वास्थ्य सेवा स्पोर्टमा दिनुहुनेछ। त्यहाँ जाने कसैलाई बिरामी पर्यो भने त्यसको निःशुल्क हुनेछ। त्यसका साथसाथै भइपरि आउने केही पर्छ कि भनेर हामीले स्पोर्ट इन्सुरेन्स इस्यु गरिसकेका छौँ र त्यो भएर सुरक्षित रूपमा त्यहाँ यो कार्यक्रम सुरक्षित छ है भनेर ढुक्कले आउन म सम्पूर्ण यो रेडियो नेपाल सुनेर बस्नुहुने सम्पूर्ण श्रोतावृन्दलाई म हार्दिक अनुरोध गर्छु।
हजुर।
र स्टेजको कार्यक्रममा अघि नै मैले हजुरलाई जाहेर गरिसकेँ, त्यो विभिन्न प्रतियोगितामा उत्कृष्ट हुने प्रथम, द्वितीय, तृतीयलाई हामी स्टेजबाट मेडल, नगद पुरस्कारले सम्मान गर्नेछौँ। उत्कृष्ट कृषकलाई दोसल्ला प्रमाणपत्र र नगदबाट सम्मान गर्नेछौँ भने उत्कृष्ट हुने यो रोपारीहरूलाई पनि हामीले त्यही स्टेजबाट सम्मान गर्ने कार्यक्रम रहेको छ। त्यसका बाहेक कार्यक्रमलाई चाहिँ अलिकति साङ्गीतिकमय बनाउन सांस्कृतिक कार्यक्रम त्यही स्टेजबाट हुने समेत जानकारी गराउन चाहन्छु।
यो महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद टक्र्याउँछु कार्यक्रमको तर्फबाट।
धन्यवाद आदरणीय मेरो गुरु पनि हुनुहुन्छ पुरुषोत्तम न्यौपानेज्यू। र विशेष गरी अन्तमा पोखरा पर्यटन परिषद 20औं संस्करणको यो असारे रोपाइँ महोत्सव विगतका दिनहरूमा जुन हाम्रो दर्शक श्रोताहरूको जुन सहयोग सहभागिता रहेको थियो त्यसैकै अनुरूप नै यो 20औं संस्करणसम्म आइपुगेको हो। र म यो 20औं संस्करणमा यो रेडियो नेपाल सुनिरहने सम्पूर्ण श्रोताहरूलाई पुनः त्यो दिन असार 15 को दिन कृषिलाई नै छुट्याउँ र हिलोमा एकचोटि टेक्नै पर्छ भन्ने अवधारणाका साथ सबैजनालाई पोखरा 26 गुँदे तालको किनार तालबेसी जुन बुढी बजारबाट 1 किलोमिटर मात्र भित्र छ, सबैलाई म आमन्त्रण गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
आदरणीय श्रोताहरू, यहाँ हुनुहुन्थ्यो पोखरा पर्यटन परिषदका महासचिव जीवन राज सापकोटाज्यू। उहाँसँगको कुराकानीका साथसाथमा आजको गण्डकीमा पर्यटन कार्यक्रमबाट प्रविधि संयोजक मित्र प्रवीण लामिछाने र कार्यक्रम सञ्चालक म पुरुषोत्तम न्यौपाने बिदा चाहन्छौँ। रेडियो नेपाल सुन्दै गर्नुहोला। नमस्कार।